प्रभुलाई धन्यवाद होस्। आज म तपाईहरुको बीचमा सुसमाचार आन्दोलनको बारेमा प्रचार गर्नेछु। सुसमाचार आन्दोलन अनि आन्दोलनको पनि आन्दोलन। सुसमाचार प्रचार चाहिँ किन गर्नुपर्छ अनि आन्दोलनको आन्दोलन गर्दाखेरि चाहिँ के हुन्छ भन्ने विषयहरूको बारेमा म तपाईहरुसँग बोल्नेछु। जस्तो उदाहरणको तौरमा जब हामी हेर्छौँ भनेदेखि नेपालमा यस्तो एउटा आन्दोलन भयो जसको कारणले गर्दाखेरि सदियौँदेखिको एउटा राजाको शासन थियो, तर त्यो शासनलाई त्यो आन्दोलनले एकदमै साह्रो त्यो राजा शासनलाई हटाइदियो। त्यस्तै प्रकारको यहाँनिर सुसमाचार मतलब प्रभु येशू ख्रीष्टको सुसमाचार, मुक्तिको सुसमाचार, उद्धारको सुसमाचारको यहाँनिर म त्यो आन्दोलनको बारेमा तपाईहरुसँग आज एक दुईवटा शब्दहरू म बोल्नेछु। यहाँनिर लेख्दछ कि सुसमाचार चाहिँ कस्तो प्रकारले गर्ने, अनि यहाँनिर परमेश्वरको वचनले भन्दछ सुसमाचार चाहिँ परमेश्वरले आदम उत्पत्तिदेखि नै उहाँले सुरुवात गर्नुभएको थियो। अनि म उत्पत्ति 1 अध्यायको 1:12 लाई तपाईहरुको सामने म पढ्नेछु। अनि भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्ना किसिमको बिउ हुने फल फलाउने वृक्षहरू उमारुन्। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। हालेलुया। परमेश्वरले उहाँको सुसमाचार चाहिँ कसरी फैलाउन सक्छ भन्दाखेरि चाहिँ बिउहरू हो। परमेश्वरले हुकुम गर्नुभएको छ। यहाँनिर लेख्दछ कि परमेश्वरले भूमिले वनस्पतिहरू उब्जाउन्। भूमिलाई परमेश्वरले हुकुम गर्नुभयो। अनि प्रभुको वचनले भन्दछ परमेश्वरले जब हामीलाई सृष्टि गर्नुहुँदै थियो उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको थियो, आफ्नो महिमाको निम्ति। परमेश्वरको महिमा गर्नुको लागि चाहिँ मनुष्य जातिलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। तर मनुष्यले चाहिँ परमेश्वरको महिमा गर्नु, आराधना गर्नुलाई त्यति रुचाएन। आदम अनि हव्वा चाहिँ शैतानको जालमा फसेको कारणले गर्दाखेरि परमेश्वरको त्यो महिमादेखि उहाँहरू दूर भए। तर प्रभुको वचनले भन्दछ र यहाँनिर उत्पत्ति 1:28 मा परमेश्वरले भन्दछ, परमेश्वरले तिनीहरूलाई आशीर्वाद दिनुभयो। परमेश्वरले चाहिँ आदम अनि हव्वालाई आशीर्वाद दिनुभयो। के आशीर्वाद दिनु भन्दाखेरि चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वंशमा पार्दै जाऊ। आज हामीले परमेश्वरको आशिषलाई हामीले पाएका छौँ। अनि आज हामीले पनि आशिष बोल्नुपर्छ। के आशिष भन्दाखेरि चाहिँ सुसमाचार चाहिँ फैलिँदै वृद्धि हुँदै अनि यस पृथ्वीमा भरिँदै जाऊ भनेर हामीले चाहिँ परमेश्वरलाई भन्नुपर्छ। परमेश्वरले तपाईँलाई भनेको छ, मलाई। अब हाम्रो काम हो कसरी हुन्छ हामीले चाहिँ संसारमा चाहिँ प्रभुको सुसमाचारलाई फैलाउन सक्छौँ। यहाँनिर प्रभुको वचनमा भन्दछ सुसमाचार प्रचार गर अनि संसारलाई आफ्नो वंशमा पार भनेर परमेश्वरको वचनले भन्दछ। यहाँनिर जब हामी हेर्छौँ भनेदेखि प्रभुले चाहिँ संसारमा भएका हरेक जीव जन्तुहरूमाथि अधिकार राख्नुको निम्ति परमेश्वरले आदम अनि हव्वालाई त्यो अधिकार दिनुभएको थियो। तर प्रभुको वचनले भन्दछ प्रस्थान 1:7 मा, परन्तु इजरायली की सन्तान फुल्ने फल्ने लगी और वे लोग अत्यन्त सामर्थ्य बन्ते गए। प्रस्थान 1:7 ले भन्छ इजरायलीको सन्तान चाहिँ बढ्दै गयो अनि उनीहरू सामर्थ्य बन्दै गयो। हालेलुया। अनि आज तपाईँ अनि म पनि परमेश्वरको सुसमाचारको आन्दोलनलाई चाहिँ हामीले फुल्दै फल्दै बढाउँदै लानु पर्छ। अनि प्रेरितको किताब 12 अध्यायको 24 मा पनि लेख्दछ, परन्तु परमेश्वरको वचन बढ्ता और फैलता गया। परमेश्वरको वचन चाहिँ बढ्दै गयो अनि फैलिँदै गयो। अनि आज तपाईँ अनि मेरो जीवनबाट परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले आदमलाई आशिष दिनुभयो, फल्दै फुल्दै जाऊ अनि पृथ्वीलाई अधिकार गर।
तर आज तपाईँ अनि मैले परमेश्वरको लागि उहाँको सुसमाचारहरू हामीले कतिलाई सुनाउँदैछौँ अनि कति हामीले अधिकार गर्दैछौँ? अनि प्रभुको वचनले भन्छ, परमेश्वरको सुसमाचार सुनाउनुको निम्ति चाहिँ प्रभुले हामी, तपाईँ अनि मलाई चाहिँ एउटा बिउको रूपमा उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँले हामीलाई बिउको रूपमा हेर्नुहुन्छ। जब हामी मत्ती रचित सुसमाचारमा पढ्छौँ, त्यहाँनिर लेखेको छ, एकजना बिउ छर्ने मान्छे निक्लिए। कोही बिउ मलिलो माटोमा गयो, कोही ढुङ्गनी माटोमा गयो, कोही झाडीहरूमा गए। हालेलुया। आज तपाईँ अनि मेरो बिउ चाहिँ कुन ठाउँमा चाहिँ हामीले त्यो बिउलाई हामीले छाडिरहेका छौँ? यहाँनिर एक जग्गा लेख्दछ, म तपाईँहरूको सामने राख्दैछु भजनसंग्रह 92 को, यहाँनिर हामी स्पष्ट रीतिमा देख्छौँ। भजनसंग्रह 92 को 13मा भन्दछ, तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन् र हाम्रा परमेश्वरको चोकहरूमा तिनीहरू मौलन्छन्। धर्मी चाहिँ के भन्छ, खजुरको बोट जस्तै लहलह हुन्छन् अनि तिनीहरू चाहिँ लेबानोनको देवदार जस्तो हुन्छन्। हालेलुया। हामी चाहिँ परमेश्वरको भवनमा रोपेको बिउहरू हो। अनि आज तपाईँको बिउ अनि मेरो बिउ चाहिँ हामीले रोपेको छौँ या छैनौँ? र प्रभुको वचनले भन्दछ, हामीले चाहिँ परमेश्वरका लागि आफ्ना बिउहरू रोप्नु पर्दछ। अनि प्रभुको वचनले भन्दछ, बिउ चाहिँ के हो त भन्दाखेरि बिउ चाहिँ परमेश्वरको वचन हो। यहाँनिर लेख्दछ परमेश्वरको वचन चाहिँ कस्तो प्रकारले हामीले संसारमा फैलाउनु पर्छ। प्रभुको वचन म एउटा यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। प्रकाशित वाक्य 7:9मा भनेअनुसार हरेक जाति, भाषा, गोत्रको मानिसको लागि चाहिँ हामीले बोझ राख्नुपर्छ। तपाईँको जीवनबाट यहाँ भएको हरेक जातिको मानिसहरूले परमेश्वरलाई चिन्नुपर्छ। भन्छ, कुनै पनि जाति नछुटेको होस्, कुनै पनि भाषाहरू नछुटेको होस्, अनि कुनै गाउँहरू नछुटेको होस्, सबै ठाउँमा प्रभुको सुसमाचारहरू पुर्याउनु पर्छ। हो, अनि यो सुसमाचार चाहिँ कसले लिएर जाने? अनि प्रभुको वचनले भन्दछ, आज हामी हाम्रो जीवनमा जब हामी विचार गर्छौँ भनेदेखि, यहाँनिर हामी देखिरहेका छौँ सुन्तलालाई हेर्नुहोस्। जब हामी सुन्तला काट्छौँ त्यहाँनिर तिनवटा, चारवटा, पाँचवटा बिउहरू हुँदछ। आज हामी एउटै सुन्तला मात्रै भएर बसेको छौँ। या यहाँनिर लेख्दछ एउटा सुन्तलामा कतिवटा बिउहरू छन् अनि एउटा सुन्तलाले कतिवटा सुन्तलाहरू हुन्छन्। हालेलुया। अनि प्रभुको वचनले भन्दछ, यदि सुन्तलाको बिउलाई जब हामी हेर्छौँ, बिउ छर्छौँ, रोप्छौँ भनेदेखि चाहिँ धेरै सुन्तलाहरू उमार्न सक्छौँ। हालेलुया, प्रेज the Lord. अनि परमेश्वरको तपाईँको जीवनबाट, मेरो जीवनबाट परमेश्वरले यही नै हेर्नु चाहनुहुन्छ। हामी एउटा अरेन्ज भएर बस्न चाहन्छौँ या सुन्तलाको बगैँचा जस्तो भएर एउटा अङ्गुरको झुत्तालाई हेर्छौँ या अङ्गुरको बगैँचालाई हामीले हेर्छौँ? यो चाहिँ तपाईँको जीवनमा अनि मेरो जीवनमा को निर्णय हो। यसकारण परमेश्वरको वचनले भन्छ, हरेक जातिमा सुसमाचार पुगाउनु पर्छ। यदि के भन्छ, तपाईँ सुसमाचारमा जानु सक्दैन, कोही बात छैन, तपाईँले सुसमाचारको निम्ति आफ्नो मुठीहरू खोल्नुपर्छ। हालेलुया। किनभने प्रभुको वचनले भन्छ, तपाईँ अनि म चाहिँ बिउ हो, बिउ हो। अनि परमेश्वरको स्वर्गीयको सिंहासनमा न्यायको समयमा परमेश्वरले तपाईँ अनि मबाट हिसाब माग्नेछ। अनि त्यतिखेर हामीले के हिसाब परमेश्वरलाई दिने? के हामीले प्रभुलाई यही भन्ने, होइन प्रभु, म त खालि चर्चमा जान्थेँ, बस विश्वासी जीवन भएर बिताएर बसे। तर परमेश्वरको वचनले भन्छ, संसारमा अधिकार गर्नका निम्ति चाहिँ परमेश्वरले आदम अनि हव्वालाई पठाउनुभयो। फल्दै फुल्दै वृद्धि हुँदै संसारलाई अधिकार गर।
हालेलुया। हामीले आत्मिक रूपले यो संसारलाई अधिकार गर्नुपर्छ। आज धेरै धेरै मानिसहरू अँधेरामा छन्, धेरै धेरै मानिसहरू अँधेरामा छन्। तर प्रभुको वचनले भन्छ, हामीले परमेश्वरको सेवकाईको निम्ति एउटा बोझ लिनुपर्छ, एउटा बोझ लिनु, एउटा दर्शन हुनुपर्छ, एउटा इच्छा हुनुपर्छ। ओ परमेश्वर, म तपाईँको राज्यको निम्ति केही काम गर्नेछु। हालेलुया। जब हामी एउटा खेतमा हेर्छौँ भनेदेखि एक्लैले खेत जोत्नु सक्दैन। विभिन्न प्रकारको त्यहाँनिर व्यक्तिहरू लाग्छ। खेत जोत्नको निम्ति सर्वप्रथम खेताला चाहियो। खेताला मात्र नभएर त्यहाँ एकदम हामीले हलो जोत्नुको लागि मान्छे चाहियो, गोरु चाहियो, अनि आली बनाउनु चाहियो, अनि त्यसपछि फेरि जोत्नु पर्यो, अनि बिउ राख्नु पर्यो। बिउ उम्रिसकेपछि त्यो सबै कम्प्लिट भएको जमिनमा हामीले रोप्नुपर्छ। अनि रोप्नु के चाहियो? खेताला चाहियो। अनि जब हामीले रोपिसक्छौँ, रोपिसकेपछि चाहिँ धानहरू यसरी उम्रिँदछ लह लह भएर। अब यो पाकिसकेको छ, अब यसलाई काट्नुपर्छ। यसकारण प्रभुको वचनले भन्दछ, खेत पाकिसकेको छ, खेतको स्वामीसँग प्रार्थना गर, मजदुर पठाइदियो भनेर। अनि हामीले मजदुरको निम्ति प्रार्थना गर्नुपर्छ। मजदुरको लागि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ। मजदुरलाई सहयोग गर्नुको निम्ति परमेश्वरसँग हामीले गुहार माग्नुपर्छ। हालेलुया। अनि प्रभुको वचनले भन्छ, उत्पत्तिको 1:12 अनि उत्पत्ति 1:28 ले हामीलाई राम्रोसँग सम्झाएका छन्। यो चाहिँ परमेश्वरको राज्यको सेवकाई हो। अनि हामी विचार गरौँ। हालेलुया। हामीले प्रभुको राज्यको सेवकाईको निम्ति के गर्दैछौँ? के हामीले प्रभुको राज्यको सेवकाईको निम्ति हामीले उमार्दैछौँ या उमारेको छैनौँ? यहाँनिर प्रभुको वचनले भन्छ, यो एउटा सन्तरा हो, यसमा बिउ हेर्नुहोस्, 6-7वटा बिउ छ। अनि यो जब बिउ रोप्छ भनेदेखि एउटा बिउमा कतिवटा सन्तराहरू निक्लिन्छन्, लाखौँको सङ्ख्यामा उत्पन्न कुरा हुँदछ। Praise the Lord. अनि तपाईँ अनि मैले परमेश्वरको राज्यको निम्ति के गर्दैछौँ? हालेलुया। अनि यहाँनिर हेर्नुहोस्, एउटा यो रेबिट छ, खरगोश। जब हामी खरगोशको बारेमा पढ्छौँ, खरगोशले के भन्छ, 3 महिनामा 4टा बच्चा जन्माउँछन्। 3 महिनामा 4टा जन्माउँछन् भनेदेखि चारटाले चार चारवटा गरेर जन्माउँदाखेरि कति जन्मिन्छ होला? हालेलुया। अनि तपाईँ अनि मेरो मिनिस्ट्रीमा पनि यस्तै प्रकारको सेवकाई हुनुपर्छ, प्रार्थना हुनुपर्छ। हालेलुया। परमेश्वरको लागि आज प्रभुको धेरै मान्छेहरूले भन्छ प्रभुको आगमन नजिक छ, नजिक छ। तर प्रभुको वचनले भन्छ, जबसम्म सारा जातिमा सुसमाचार प्रचार गरिने छैन तबसम्म प्रभुको आगमन हुने छैन। यसकारण परमेश्वरको वचनले भन्छ, तपाईँ अनि म प्रभुमा उठाइ लैजानुको अघि, प्रभुमा हाम्रो यात्रा सकिनुको अघि के हामीले परमेश्वरलाई प्रभुको सेवकाईको निम्ति जन्माइसकेका छौँ? हालेलुया। हामी विश्वासीहरू कहिले पनि मर्दैन। हाम्रो शरीरले विश्राम पाएको हुन्छ, हाम्रो आत्मा हमेसा जीवितै रहनेछ। हालेलुया। हामी कहिले पनि मर्दैनौँ, यो नसोचौँ। हालेलुया। यसकारण परमेश्वरको वचनले भन्छ, बाँचुन्जेल हामीले परमेश्वरको निम्ति केही गर्नुपर्छ, उमार्नुपर्छ। यसकारण यहाँनिर हेर्नुहोस्, एउटा बनाना छ, पाकिसकेको छ, उसको पाक्नुको अगाडि उसलाई थाहा भइसकेको छ, अब म चाहिँ मर्दैछु भनेर। फल लागिसकेको छ। हामीले हाम्रो घरहरूमा रोप्दछौँ, बुङ्गा निक्लिने बित्तिकै उसले अर्को जन्मसक्छ। यस कारणले जन्माउँछ कि उसलाई थाहा भयो, अब चाहिँ म जब पाक्ने छु मलाई मानिसले काट्नेछ र मैले जन्माउनु सक्दैन। र उसले त्यो बुङ्गा निकाल्नुको अगाडि नै उसले एउटा सानो अर्को निकालिसकेको हुन्छ। Praise the Lord. अनि तपाईँ अनि मेरो सेवकाईको यात्रामा हामी यो परमप्रभु परमेश्वरको निम्ति गर्दैछौँ त? हालेलुया। यो एउटा प्रश्न हो। यदि गरेको छैन भनेदेखि हामी परमेश्वरमा प्रार्थना गरौँ। हालेलुया। लिएर जानु केही पनि छैन। सारा धन सम्पत्ति यसो आराम सबै संसारमै हो। लिएर जानेछ प्रभुको कार्यको प्रतिफलहरू। हालेलुया। Praise the Lord. हामीले संसारमा बस्नुन्जेल परमेश्वरको सेवकाईको निम्ति कतिको गरेका छौँ, कति हाम्रो परिश्रम छ। हालेलुया। Praise the Lord. म हमेसा जुनै पनि मण्डलीहरूमा मलाई बोलाउँछ, म हमेसा याद गर्छु स्टार फिस, स्टार उसलाई हेर्नुहोस्, स्टार फिसलाई उसको एउटा हातलाई जब काटिन्छ भनेदेखि त्यो हातबाट अर्को स्टार फिस जन्मिहाल्दछ। अक्टोपसलाई हेर्नुहोस्, जब अक्टोपसको एउटा हात, एउटा त्यो हाँगा जब काटिन्छ भनेदेखि अक्टोपसले अर्को अक्टोपस जन्माउनु सक्दैन। हालेलुया। अनि तपाईँ अनि म स्टार फिस, बनाना, अरेन्ज जस्तो भएर बस्ने, या त फेरि हामी, प्रेज the Lord, या त फेरि हामी कोही बात छैन, हामी एउटा साधारण विश्वासी भएर बस्ने। तर प्रभुको वचनले भन्छ, हरेकलाई परमेश्वरले आफ्नो हिसाब माग्नुहुँदछ। परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको एउटा उद्देश्य छ। त्यो उद्देश्य हो परमेश्वरको राज्यलाई स्थापना गर्नु यस संसारमा। हालेलुया। Praise the Lord. परमेश्वरले तपाईँ अनि मलाई नाम काटेर बोलाउनु भयो। यस कारणले बोलाउनु भयो कि परमेश्वरको राज्यको विस्तार तपाईँको जीवनबाट, मेरो जीवनबाट हुनुपर्छ भनेर परमेश्वरले बोलाउनु भयो। यसकारण हामी परमेश्वरको लागि आफ्नो जीवन, आफ्नो समर्पण हामी परमेश्वरमा गरौँ। हालेलुया। Praise the Lord. तपाईँ अनि हामीले हुनसक्छ सुसमाचारको निम्ति हामी अघि बढ्नु सक्दैनौँ, हामी आफ्नो आफ्नो व्यस्ततामा छौँ, तर तपाईँको सानो सहयोगले यदि प्रभुको राज्यको सेवकाईमा, प्रभुको राज्यको सेवकाईको निम्ति ठुलो हुन्छ भनेदेखि प्रभुको निम्ति आफ्नो हात बढाउँ। हालेलुया। प्रभुको निम्ति आफ्नो हृदयलाई खोलौँ। हालेलुया। प्रभुको वचनले भन्छ, हालेलुया, तपाईँको राज्य होस्, तपाईँको इच्छा जस्तो स्वर्गमा पुरा भएको छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। स्वर्गमा परमेश्वरको इच्छा पुरा भएको छ, तर पृथ्वी तपाईँको निम्ति दिएको छ, मेरो निम्ति दिएको छ। अनि पृथ्वीमा परमेश्वरको राज्य स्थापना चाहिँ तपाईँ अनि मैले नै गर्नु सक्छ। एक एकवटा मजदुर हामीले तयार गर्न सक्छौँ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई बाहिर पठाउनु भएको छ, ठुलो योजनाको निम्ति पठाएको छ। त्यसकारण त्यो योजनालाई हामीले बुझ्नुपर्छ। हालेलुया। परमेश्वरको योजनालाई हामीले बुझ्नुपर्छ। यसकारण प्रभुको वचनले भन्दछ, प्रभु येशू ख्रीष्ट सानो बालक भएर संसारमा परमेश्वरले पठाउनु भयो। उहाँ हुर्किँदै जानुभयो, बढ्दै जानुभयो र उहाँले आफ्नो कर्तव्य पुरा गरेर मनुष्य जातिलाई बाटो देखाएर उहाँ स्वर्गमा जानु। अनि प्रभुले त्यो बाटोमा हिँडाउनुको निम्ति परमेश्वरले तपाईँ अनि मलाई असल छोरा भएर, असल छोरी भएर परमेश्वरले बोलाउनु भएको छ। यसकारण हामीले असल छोराको भूमिका निभाउनुपर्छ, असल छोरीको भूमिकाहरू निभाउनुपर्छ परमेश्वरको निम्ति। हालेलुया। Praise the Lord. र म प्रभुलाई धन्यवाद गर्दछु। धेरै लामो यो जब भन्दै गयो भने धेरै लामो छ, तर प्रभुलाई धन्यवाद। आफ्नो आफ्नो जीवनलाई समर्पण गरौँ परमेश्वरको राज्यको निम्ति। हालेलुया। म जब 1984मा जब म प्रभुमा आउँदै थिएँ, धेरै कठिनाइ भयो, धेरै सङ्कट आयो, तर पनि परमेश्वरको कार्यमा अघि बढ्दै गएँ।
धेरै उत्तर पूर्व चढाउहरू आए, अहिले पनि समयसम्म छ, तर पनि परमेश्वरको राज्यको सेवकाईको निम्ति अघि बढ्दै जाँदैछु। हालेलुया। परिस्थिति अनुकूल होला, तर यदि हामी विश्वासको साथमा अघि बढ्छौँ भनेदेखि परमेश्वरले तपाईँको निम्ति, मेरो निम्ति मार्गहरू खोल्दै जानुहुन्छ। हालेलुया। त्यसकारण परमेश्वरलाई आफ्नो जीवनलाई सुम्पेर हामी प्रभुसँग प्रार्थना गरौँ। हालेलुया। प्रभु, मलाई चाहिँ तपाईँको राज्यको कार्यमा सहयोग गर्ने एउटा छोरा बनाउनुहोस्। प्रभु, म चाहिँ एउटा तपाईँको सेवकाईको निम्ति एउटा एकदम मजबुत एउटा के होस्, एकदम साह्रो खम्बा भएको होस्। हालेलुया भनेर हामी प्रार्थना गरौँ। जब हामी यस्तो प्रकारले प्रार्थना गर्छौँ भनेदेखि प्रभुको राज्यको निम्ति हामी अघि बढ्दै जान्छौँ। हालेलुया। प्रभुले त भन्नुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै जाओ अनि संसारलाई अधिकार। के हामीले संसारलाई अधिकार गर्ने विचारहरू राखेका छौँ या छैनौँ? यो अन्य जातिले यो अधिकार परमेश्वरले दिएको छैन, तपाईँ अनि मलाई दिएको छ। यसकारण परमेश्वरलाई धन्यवाद। यो साहस रहन्जेल प्रभुको महिमामा अघि बढ्दै जाउँ, उहाँको राज्यको सुसमाचार बढाउने कार्यमा अघि बढ्दै जाउँ र परमेश्वर पितालाई धन्यवाद होस्। प्रभुले मलाई वचन यहीँसम्म राख्नु सहायता गर्नु। तपाईँहरू सबैलाई प्रभुले आशिष दिएको होस् र मलाई समय दिनुहुने इमानुएल प्रार्थना भवनका प्रभुको दासलाई पनि प्रभुले धेरै आशीर्वाद दिएको होस् र प्रभुले यो वचनद्वारा हामी सबैलाई नै आशिष दिएको होस्। आमेन।